भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको सहयोग र गाउँवासीको उचित पहलमा मिम चियाबारीको सडक मर्मत। मिम चियाबारी अन्तर्गत थापा धुरासम्म पुग्ने सडकको अवस्था अत्यन्तै शोचनीय रहेको कारण भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा चुङथुङ-मेरीबोङ-तामसाङ समष्टिको विशेष सहयोग र गाउँवासीहरूको उचित पहलमा मर्मत कार्य भइरहेको छ। उक्त सडकको जीर्ण अवस्थाबारे सम्बन्धित विभागमा अघिबाटै आवेदन गरिसकिएको तथा विभागको पहलमा सर्वेक्षण कार्य पनि सम्पन्न भइसकेको हो। यद्यपि विभागीय कतिपय कारणहरूले गर्दा सडक मर्मतीमा ढिलाइ भइरहेको छ। एउटै भएको सडक पनि गाडी कुद्नै नसक्ने अवस्थामा पुगेपछि यस क्षेत्रका मानिसहरूले जुन असुविधा र अप्ठ्याराहरूको सामना गर्न परिरहेको छ, त्यो भनेर साध्य छैन। सडकको अवस्था दिनदिनै बिग्रेर खोल्सा जस्तो भइसकेको छ। विभागबाट अझसम्म पनि कुनै प्रकारको प्रतिक्रिया प्राप्त भएको छैन। यसकारण सडकलाई लिएर चिन्तित थापा धुराका बासिन्दाहरूले आफ्नै बलबुतामा सडक मर्मत गर्ने कार्यलाई अग्रगति दिइरहेका छन्। यस महत कार्यका निम्ति समष्टि संयोजक सन्दीप छेत्रीले 100 ब्याग सिमेन्ट सघाउने वाचा गरेका थिए, जसको फलस्वरूप आज 50 ब्याग सिमेन्ट थापा धुराका युवाहरूले प्राप्त गरिसकेका छन् भने रहल 50 ब्याग 2-3 दिनभित्रमा प्राप्त हुने जानकारी प्राप्त भएको छ।
म उदय छेत्री, थापाधुरा प्रशाखा प्रेसिडेन्टको तर्फबाट तपाईँहरूलाई केही जानकारी दिन गइरहेको छु। र हाम्रो चुङथुङ समष्टिको संयोजकले हामीलाई जुन वचन दिनुभएको थियो, त्यो वचनअनुसार आज हामीलाई उहाँहरूले 100 ब्याग सिमेन्टको वचन दिनुभएको थियो। हाम्रो जुन बाटोको एकदमै जीर्ण अवस्था भएको कारणले गर्दाखेरि र उहाँहरूले आज त्यो वचन पुरा गर्नुभएको छ। र हाम्रो हातमा आज 50 ब्याग सिमेन्ट, आज कति तारिक हो?
आज 22।
22/3/2022 को दिन हामीलाई 50 ब्याग सिमेन्ट हाम्रो समक्षमा आइसकेको छ। हामीले लिएर आएका छौँ अहिले है। र 50 ब्याग उहाँहरूले केही दिनमा दिन्छु भनेर उहाँहरूले भन्नुभएको छ। र यो बाटोलाई उहाँहरूले सहयोग गरिदिनु भएकोमा एकदमै उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। र यो मेम थापाधुरालाई मात्रै नभएर अल मेमलाई उहाँहरूले माया गरेर उहाँहरूले यो बाटोको लागि, यहाँको जनताको लागि राम्रो सोच गरेर उहाँहरूले दिनुभएकोमा एकदमै उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र फेरि पनि हामीलाई यस्तै सहयोगहरू उहाँहरूको परेको छ, उहाँहरूले यस्तो सहयोगहरू अझै गरिदिनुहुन्छ भनेर हामी आशा साँचेको छौँ भन्दै धन्यवाद दिन।